हेलो नमस्ते सेवारो। र आज साउन 26 गते यो सोमबारको दिन हामी यहाँ फोकल्यान्ड टापुको यो पारिपट्टि यहाँ आएका छौँ। र आज हाम्रो यो कोका खानेपानी पाइप चाहिँ अन्डरग्राउन्ड पुर्ने भनिएको छ र सायद हुनसक्छ यो जङ्गलको कुनै भागबाट ल्याइएको छ र यहाँबाट नजिक पर्छ होला, त्यही भएर हामी यहाँ आएका छौँ। र यहाँ मेयर साहबले केही ब्रिफिङ गर्दै हुनुहुन्छ।
है। ल सबैजना एकछिन के अरे शान्त भइदिनु होला, सबैजना एकछिन शान्त भइदिउँ है। ल शान्त बनेर सुनौँ। के अरे आज हामी चाहिँ नि यो माथि अस्ति के अरे हाम्रो के भन्छ अरे पाइपलाइन जुन छ है, त्यहाँनिर चाहिँ नि हामी आज खाल्डा खन्न जान्छौँ। खाल्डा चाहिँ के को लागि भन्दाखेरि यो जुन हाम्रो खानेपानीको पाइप छ, कोकाबाट लिएको पानी पाइप, त्यो पाइप चाहिँ हाम्रो हिउँदमा खडेरीमा अब यो जानाजान भनौँ या अनजानवश भनौँ या के हो है, डढेलो लागेको लागेको गर्छ यतातिर, घरि यहाँ चुच्चै लाग्छ, घरि उता, घरि कता, घरि कता, अब थुप्रो 44 किलोमिटर छ, अब कता कता थुप्रो डढेलो लागिरहन्छ। त्यो डढेलोले चाहिँ हाम्रो चाहिँ नि पानीको पाइप है नष्ट हुने भएको कारणले यसपालि चाहिँ हामीले थुप्रै फायर लाइन बनायौँ, सबै all the way fire line बनायो। फायर लाइन भनेको पत्कर सोरेर होइन, त्यो बिचमा चाहिँ आगो लगाउन के अरे आगो सल्कन नदिने किसिमको चाहिँ बनायौँ। तर अब त्यो सधैँभरि त्यसो गरिरहन नसक्ने भएको कारणले गर्दाखेरि पनि जति सकिन्छ हामीले चाहिँ नि यो बर्सातको मौसममा अब कहिले हामी बिरुवा रोप्छौँ, कहिले अब क्याबिन जाली लाउँछौँ, कहिले के लाउँछौँ होइन, कता के पाइप पर्छ, कता के बित्दो हुन्छ त्यता जान्छौँ। र आज चाहिँ हामी यो चाहिँ नि फायर लेन खन्नका लागि होइन, पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि उपस्थित भएका छौँ। र हामी त्यहाँ जान्छौँ, गएर हाम्रो चाहिँ नि हामीसँग औजारहरू हुन्छ, गैँती, झम्पल, बेल्चा होइन लगायतका चाहिँ नि हाम्रो औजारहरू हुन्छ। हाम्रो श्रमदानको तपाईँको चाहिँ नि आगमन दिनभरि नै हाम्रो चलिरहन्छ। अब हामी के अरे समय भइसकेको कारणले गर्दाखेरि हामी धेरै चाहिँ पर्खँदैनौँ र त्यहाँ गइसकेपछि त्यही हो, काम गराइ भनेको त्यो खालको हो, त्यति मात्रै काम छ, अरू केही छैन। यसो खन्ने होइन, माथि पनि सानोतिनो ब्रिफिङ हाम्रो हुन्छ नै है। त्यो पाइप खनेर म अहिले नै पनि भनिराखौँ त्यहाँ, किनभने पाइप हुँदैन, त्यो हुन्छ पाखा हुन्छ कता चिप्लो। हामी खन्छौँ, खनेको माटो उधो उधो सार्छौँ, किनभने अहिले नै हामी पुर्दैनौँ पाइप है। अहिले नै किन पुर्दैनौँ भन्दाखेरि अर्को पाइप पनि ल्याउनु छ नि त होइन। त्यसले गर्दाखेरि अहिले हामी खन्छौँ, खनेको माटो उधो उधो फाल्छौँ, तलतिर फाल्छौँ, माथितिर फाल्यो भने पानीले फेरि झरिहाल्छ क्या। यी चिजहरू छन्, यो चिज छ। लगेको औजारहरू जङ्गलमा फालेर आउँदैनौँ हामी होइन। आजको श्रम भनेको सधैँको भन्दा अलिक कडा खालको छ, खन्ने काम हो नि त, कडा खालको छ। त्यसले गर्दाखेरि त्यो कडा श्रम गर्नको लागि हामी सबैजना तयारै छौँ जस्तो मलाई लाग्छ होइन। बिरुवा रोप्नुभन्दा कडा काम हो यो है, यो चिज हो। र हामी सबैले सकेको श्रम गर्छौँ होइन, नसकेको जबरजस्ती ए भन्ने छैन होइन, ढाड सर्काई सर्काई खुट्टा मर्काई मर्काई गर्नुपर्छ भन्ने छैन। जति सकेको यो देशलाई होइन हामीले चाहिँ जति दिन सक्छौँ त्यति दिन्छौँ भन्ने चेतनाका साथ हाम्रो श्रम आज हुनेछ। यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो अगुवाई गर्ने साथीहरूले औजारहरू कता कता छन् त्यो औजारहरू के अरे उ गर्नुहोला। खाना पकाउने टिम यहाँ धेरै त्यत्रो धेरै बस्नु पर्दैन मान्छे होइन, खाना पकाउने टिम ठिक्क मात्रै बस्नु होला र अरू चाहिँ हामी माथि नै जान्छौँ र काम गर्छौँ, त्यो चिज हो। सेफ्टी ब्रिफिङका लागि खासै त्यस्तो भिड छैन यहाँ होइन, तर जङ्गलमा एक्लै चाहिँ नबसौँ होइन, हामी कोसँग आएको त्यो साथीसँग नै प्राय प्राय चाहिँ नै गरेरौँ वरिपरि, त्यो पनि म भन्न चाहन्छु। र सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको हाम्रो श्रम गर्नु अगाडि हाम्रो चाहिँ नि एउटा गीत हामी सधैँभरि यो गीत गाएर श्रममा सुरुवात गर्ने हाम्रो चाहिँ चलन छ र त्योको लागि हामी तयार हौँ। हामी रेडी छौँ? ल, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत हामी गाउँछौँ है।
ल सबैले औजार त छैन होला, हात उठाउनु। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। गीत पनि कण्ठ भइसकेछ है अब त।
हाम्रो यो गीतले भने जस्तो हैन, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हामी यो देशलाई बनाउन चाहने मान्छे, हामी श्रम गर्न चाहने मान्छे, हाम्रो देशको शान उठाइदिनका लागि, हाम्रो देशको शान बढाइदिनका लागि हामी आफैले दुःख गर्नुपर्छ भन्दै थियो यो गीतले। यहाँले बुझिसक्नु भएको छ। अब हामी हाम्रो श्रम स्थलतर्फ जान्छौँ जहाँ हाम्रो काम हुँदैछ, रियल वर्क। एकचोटि नारा चाहिँ लाउनुपर्छ तर साह्रो खालको है। ल म हुँ, तर हामी त फेरि मुर्दाबाद चाहिँ भन्दैनौँ। चिज त्यहाँ छ, चिज त्यहाँ छ, होइन? हामी एउटा सुसंस्कार लिएर बढेको मान्छे, हामी एउटा चेतना लिएर बढेको मान्छे, हामी एउटा उज्यालो हौँ है, हामी उज्यालो हौँ, अन्धकार होइन। मुर्दाबाद चाहिँ भन्दैनौँ। ओ त्यहाँ हेर्नु न, म हुँ श्रमदाता, सबैले भनेन, सबैले भनेन, उता उताबाट पनि भनेन जस्तो लाग्यो। सबैले यता सुन्नुहोस्, म हुँ श्रमदाता, मुख सबैको चलेको छैन। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। अलिक साह्रो भन्नुहोस्, बनाउँछु म आफ्नो देश। हो यसरी हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद। है, यो नाराले के भन्दै थियो भन्दाखेरि हलो सरी जोतिन्छु म, है, हलो सरी जोतिन्छु। हलो कसरी जोतिन्छ त? मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो, हैन? वास्ता गर्नु छैन मैले कसले के के भनिरहन्छ, फ्याउरा फ्याउरीहरू कराइरहन्छन्, यहाँ भनिरहन्छन्, हैन? ब्याप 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 भनेको छ भनेको छ, त्यसको कुनै तुक छैन। आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, है? हामी आफै यो देशमा फलाउन सक्छौँ, यो देशमा तपाईँको उत्पादन गर्न सक्छौँ भनेर अगाडि बढिरहेका छौँ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दाखेरि तपाईँले मेरो अनुहार देख्नुहुन्न त्यहाँ, म होइन देश बनाउने। ऐना हेर्दा जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। भरे गएर ऐना हेर्नु होला, अहिले नै हेर्दा पनि हुन्छ, हैन? ऐनामा जो देखिन्छ त्यही मान्छेले मात्रै देश बनाउँछ। यदि तपाईँ आफ्नो अनुहार देख्नुहुन्छ भने तपाईँले बनाउनुहुन्छ देश, अरू कसैको आशा नहेर्नुहोला। यो चेतनाका साथ अब हामी लामबद्ध भएर अगाडि जान्छौँ। केही मानिसहरू बस्नै पर्ने मानिसहरू किचनमा बस्नुहुन्छ, है? हामी सबैजना श्रमस्थलतर्फ जान्छौँ। धन्यवाद छ सबैलाई। जय होस्, जय श्रमदान। ल
दर्शकवृन्द, अब चाहिँ हामी श्रमदान स्थलतिर जाने भनेर मेयर साहबले यहाँ भनिसक्नु भएको छ र यहाँनिर श्रमदाताहरू लामबद्ध भएर श्रमदान स्थलतिर लाग्दै हुनुहुन्छ।
त्यो मेरो माइक प्रसादजी, माइक कता लानुभयो? माइक कता लानुभयो? माइक मान्छे किन बोलाउनु भएको? कहाँ अल्मल्यो?
यहाँनिर श्रमदाताहरू श्रमदान स्थलमा लामबद्ध भएर लाग्दै हुनुहुन्छ। यहाँनिर चाहिँ म गाडीमा यहाँ सामग्रीहरू ल्याएको रहेछ र यो सामग्रीहरू झिक्ने क्रममा हुनुहुन्छ। हजुर, श्रमदाताहरू लामबद्ध भएर यहाँ श्रमको लागि यहाँ आउँदै हुनुहुन्छ। यहाँनिर हामी देख्न सक्छौँ मेयर साहब पनि लाइनमा लागेर आउँदै हुनुहुन्छ।
गैँती लानुपर्छ है, धेरै चाहिँ गैँती बेल्चा झम्कलको पनि काम हुन्छ। ल जाउँ सबै लैजाउँ है, अरूको लागि पनि लैजाउँ है। माथिबाट पनि टोली आउँदैछ हाम्रो, अरूको लागि पनि लैजाउँ। दुईटा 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 लानु, औजारहरू दुईटा दुईटा लानु। बोक्न सक्नेले चाहिँ बोक्नु न। गैँती चाहिँ दिनुपर्छ है धेरै, गैँती चाहिँ बेल्चा गैँती पानी बोकौँ है। माथिबाट पनि टोली आउँदैछ भन्ने जानकारी छ कि, त्यसले गर्दा औजार बोकिराख्नु अलिक भरे औजार छैन भने के गर्नु त्यहाँ।